अनि कसै नानीहरूको चाहिँ घर छ, कसै नानीहरूको घर छैन।
Some are put into the orphanage. They don't know when is their birthday.
अनि टुराटुरीहरूमा राखेको छ अरे। कतिजनाले चाहिँ उनीहरूलाई आफ्नो जन्मदिन पनि थाहा छैन।
But you see, when God brings you on this earth,
अनि तपाईँहरूले यहाँ हेर्नुहोस् कि जब परमेश्वरले तपाईँहरूलाई धरतीमा दिनुहुन्छ,
God has always planned.
अनि परमेश्वरको तपाईँहरूमा योजना छ जहिले पनि।
Praise the Lord.
परमप्रभुलाई महिमा होस्।
And now your son has plan from God.
अनि अब तपाईँको छोरा मा चाहिँ परमेश्वरको योजना छ।
Let me come to the story.
अब यहाँ एउटा स्टोरी, एउटा कथा पढ्नुहुन्छ।
That I was journeying, I was journeying.
अनि उहाँले जुन यात्रा गर्दै हुनुहुन्थ्यो,
I was just sat down beside one of the wonderful man of God.
अनि एउटा परमप्रभुको दासको छेउमा म बसेको थिएँ।
I was talking to one of my friend in Pittsburgh and I said, "Praise the Lord."
अनि मैले एकजना पिट्सबर्गको एकजना साथीसँग बोल्दै थिएँ फोनमा, त्यहाँ प्रेज the lord भन्दै थिएँ।
And beside me, this more than 3.5 hours, this man also said, I was born again in 1983.
अनि त्यहाँनिर पनि बसमा त्यो मान्छेले म 1983मा जन्मेको भन्दै थिएँ।
So I was amazed, 1983. See, he's 36 years he's in the Lord.
अनि ऊ चाहिँ 36 वर्षसम्म चाहिँ परमप्रभुमा रहेछ।
And he said, "I am born again."
अनि उसले भन्दैछ, म फेरि पनि जन्मेँ।
Dear brothers and sisters,
अनि हे मेरो प्रिय भाइ बहिनीहरू,
as a child is born,
अनि जुन नानी जन्मिएको छ,
even we all need to be born in the kingdom of God.
अनि हामी सबैजना पनि हामी परमेश्वरको राज्यमा जन्मिनु आवश्यकता छ।
We may born on this earth,
अनि तपाईँहरू यो संसारमा जन्मिनु भएको छ,
but it is very important to be born in the kingdom of God.
अनि यो पनि एकदमै आवश्यकता छ कि परमेश्वरको राज्यमा जन्मिनु।
And this man said, 36 years happened I was born.
अनि म 36 वर्ष भइसके म जन्मेको भनेर भन्दै थिएँ।
Now his age is 62.
अनि जुन 66 वर्षको, सरी, 62, 60, 61, 62 वर्षको थियो उहाँ चाहिँ।
But he's saying, My age is 36.
अनि उसले मेरो उमेर चाहिँ
So he's, yeah, 36 he's saying.
अनि उसले चाहिँ अनि 36 वर्षको भनिरहेको थियो।
So, but his actual age is 62.
अनि उसको जुन एक्चुअल वर्ष चाहिँ कति थियो भन्दाखेरि चाहिँ 62 वर्ष थियो।
But he's saying about his real getting born in the kingdom of God.
अनि उसले चाहिँ त्यहाँनिर के भनिरहेको थियो भने, मैले चाहिँ साँच्चीकै जन्म पाएको चाहिँ 36 वर्ष भयो भन्दै थियो।
As brother's son is born,
अनि जसरी तपाईँको जुन छोरा जन्मिएको छ,
among his family and among his relatives,
अनि यति हाम्रो सम्बन्धमा अथवा यो परिवारमा जन्मिएको छ,
the same way someday when we grow up, we need to get born again in the kingdom of God.
अनि हामी जसरी नै हामी जब बढ्छौँ अनि त्यहाँदेखि परमेश्वरको राज्यमा यसरी नै बढ्न आवश्यकता छ।
If we are not born again,
अनि यदि तपाईँहरू जन्मिनु भएन भने फेरि अनि हामी परमेश्वरको राज्यमा छिर्न पाउँदैन।
we cannot enter into the kingdom of God. Jesus clearly said that until as a man is born in the kingdom of God,
येशूले भन्नुभएको छ, जबसम्म मान्छेले अनि परमेश्वरको राज्यमा जन्मिँदैन,
by Holy Spirit and by water,
अनि पवित्र आत्माद्वारा अथवा पानीद्वारा,
he will not enter into the kingdom of God.
अनि ऊ चाहिँ परमेश्वरको राज्यमा छिर्न पाउने छैन।
So Jesus was giving important to get born again in the kingdom of God.
अनि येशू ख्रिस्टले चाहिँ अनि एउटा महत्त्वपूर्ण कुरा परमेश्वरको राज्यमा जन्मिने बारेमा भन्नुभएको छ।
In my church recently, before I came, 2 days before,
अनि मेरो मण्डलीमा यहाँ आउनुभन्दा 2 दिन अगाडि,
2 days before my flight,
अनि मेरो फ्लाइट हुनु 2 दिन अगाडि,
there was an old lady.
अनि त्यहाँनिर के अरे एकजना बुढी बोजू थियो।
She kept a big party.
अनि उसले चाहिँ अनि ठुलो पार्टी मनायो अरे।
And she said, "This is my birthday."
अनि उसले चाहिँ भनिरहेको थियो, यो चाहिँ मेरो बर्थडे हो, जन्मदिन भनेर।
I said, "Last year your birthday was different, it seems."
अनि अब पहिले पनि है, पहिलेको वर्षमा चाहिँ त्यो अलिकति भिन्न थियो अरे।
But she said, "Dear pastor,"
अनि उसले चाहिँ के भन्यो थाहा छ? अनि पास्टर भनेर भन्यो।
she said that last year this day I was baptized by you in the water.
अनि त्यतिखेर चाहिँ त्यो दिनमा चाहिँ उसले चाहिँ ब्याप्टाइज गरिसकेको थियो, गरेको थियो अरे।
And this is the woman,
अनि त्यो एउटा बोजू हो, त्यो बोजू।
this is the woman who never liked Christians.
अनि उसले चाहिँ विश्वासीलाई चाहिँ कहिले पनि मन पराउँदैन थियो।
In fact, after 12 years,
अनि 12 वर्ष पछाडि
her daughter got pregnant.
अनि उसको छोरी चाहिँ अनि प्रेग्नेन्सी भयो।
From strong Hindu background.
अनि उनीहरू के अरे उनीहरू चाहिँ हिन्दू को एउटा घरानामा जन्मिएको थियो।
But still the child was growing, this old lady is not converting.
बुढी बोजू चाहिँ त्यहाँ परिवर्तन भएकै थिएन।
But now see, before I came, she celebrated birthday.
अनि जब म आउनुभन्दा अगाडि चाहिँ अनि उसले बर्थडे पार्टी मनाइराखेको थियो।
See, nobody taught anything to her.
अनि उसलाई कसैले पनि केही सिकाएको थिएन।
But she knew from inside
अनि तर उसले भित्रबाट उसलाई थाहा थियो, जानिसकेको थियो।
a new human being is born.
अनि मैले जानिसकेँ कि मेरो भित्र चाहिँ एउटा मानवता जन्मिएको छ भनेर।
This lady, same lady, last 3 years before, she was very strong Hindu woman.
अनि 3 वर्ष अगाडि चाहिँ ऊ चाहिँ एकदमै दरिलो हिन्दू घरानामा जन्मेको व्यक्ति थियो।
But this year she's celebrating her birthday in Christ Jesus.
अनि त्यो उसले चाहिँ त्यहाँनिर फेरि येशू प्रभुमा अनि बर्थडे मनाइरहेको थियो।
And I really liked her because she was so excited, happy.
अनि मलाई एकदमै मन पर्यो, ऊ चाहिँ धेरै खुसी भइरहेको थियो त्यतिखेर।
As the son is born, the parents are happy.
अनि जब के अरे नानी जन्मियो अनि जब अभिभावकहरू चाहिँ अनि खुसी हुन्छ।
Dear brothers and sisters,
अनि हे मेरो प्रिय दाजुभाइहरू,
when you repent and ask forgiveness from God,
अनि यदि तपाईँहरूले पश्चाताप गरेर अनि जुन क्षमा माग्नुहुन्छ परमेश्वरबाट,
God will bring you into the kingdom of God.
अनि तपाईँहरूलाई चाहिँ प्रभु येशूमा परमेश्वरमा ल्याउनुहुन्छ परमेश्वरले।
You will be born again once again.
अनि तपाईँहरू अनि फेरि पनि एकपल्ट जन्मिनुहुन्छ।
So it's very important, whoever present here,
अनि यो यति महत्त्वपूर्ण छ कि तपाईँहरू यहाँनिर हुनुहुन्छ जतिजना, अनि जसरी यो नानी जन्मेको छ त्यसरी नै तपाईँहरू सबैजना जन्मिनु आवश्यकता छ।
you need to get born again as this child is born. Let's remember this day. Let's remember this day.
अनि यो हामीहरू यो आजको दिनलाई स्मरण गरौँ।
From inside we have to be born again in the kingdom of God.
अनि हामीहरू भित्रबाट फेरि पनि जन्मिनु पर्छ परमेश्वरको राज्यमा।
God knows everything about you.
अनि परमेश्वरले तपाईँहरू बारेमा सबै कुरो जान्नुहुन्छ।
God knows your frame.
अनि तपाईँहरूको सबै आकारहरू जान्नुहुन्छ।
That's why 139 Psalm says,
अनि भजन सङ्ग्रहको 139 39 अनि 4मा है 4मा
if you read 4th verse and 5 and 6,
4 5 6 पढ्नेछौँ है।
मेरा जिब्रोमा कुनै कुरा
मेरो जिब्रोमा,
आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ।
okay, and huh? You know it because I'm born from you.
अनि तपाईँहरूलाई थाहा हुन्छ किनभने म तपाईँबाट जन्मेको भनेर।
You know what I'm going to speak, what is in my tongue.
अनि तपाईँहरूलाई थाहा हुन्छ कि मैले के बोल्न आँटेको छु भनेर तपाईँहरूको जिब्रोबाट।
Next, what he says?
तपाईँले त मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ।
Says,
यसले के भन्दैछ भने
you know your hand is beside me
अनि तपाईँहरूको हात चाहिँ तपाईँहरूकै छेउमा छ भनेर तपाईँहरूलाई थाहा छ।
because by you I'm formed.
अनि किनभने तपाईँहरू जो बनाइनु भएको,
Created me in my mother's womb.
तपाईँले नि मलाई मेरो आमाको गर्भमा बनाउनु रच्नु भएको हो।
So before I came into this world,
यो संसारमा आउनुभन्दा अगाडि अनि तपाईँले नि मलाई भित्रबाट जान्नुहुन्थ्यो।
you know me from inside. And you named me.
अनि तपाईँले मलाई नाम दिनुभएको छ।
And you have called me
अनि तपाईँले मलाई बोलाउनु भएको थियो।
for a plan and a purpose.
अनि तपाईँको योजना र तपाईँको उद्देश्यमा।
Hallelujah.
Hallelujah.
This evening,
अनि यो जुन बेलुका पाखा, अनि तपाईँ र मैले के जान्नुपर्छ भने अनि यो संसारमा
you and I need to know that on this earth, we have not come vainly. फुकट में नहीं आए हम लोग.
अनि हामी फकटमा आएको होइनौँ यो संसारमा।
We have a plan from God.
अनि परमेश्वरको योजना हामीमा छ।
We have a purpose from God.
अनि परमेश्वरको उद्देश्य हामीमा छ।
Because the one who framed us,
अनि जसले हामीलाई आकार दिनुभयो, अनि त्यहाँनिर फोटोग्राफ त्यहाँ हेर्दै हुनुहुन्छ, त्यहाँ फ्रेम छ नि है।
see that photograph is framed, right? See, he's kissing his wife.
अनि त्यहाँनिर किस गरेको छ।
Yes, it has been framed.
अनि त्यहाँनिर फ्रेम गरेको छ।
But see, after that, what happened?
अनि त्यहाँबाट के हुन्छ?
There was plan
अनि त्यहाँनिर योजना छ।
that one child was supposed to come.
अनि त्यहाँनिर चाहिँ अनि जुन बेबी चाहिँ है, जुन बच्चा चाहिँ आउने कुरा थियो।
So God framed you everything.
अनि तपाईँलाई परमेश्वरले सबै आकार गरेर बनाउनु भएको छ।
God framed you accurately.
अनि तपाईँलाई एकुरेट रूपमा अनि आकार गर्नु भएको छ।
And in God's eyes,
अनि परमेश्वरको दृष्टिमा अनि केही पनि मिस भएको छैन।
nothing is missing. Every day you will go by plan of God.
अनि तपाईँहरू जहिले पनि जुनै समयमा पनि परमेश्वरको योजनामा हिँड्नुहुन्छ।
You will walk in the purpose of God.
अनि परमेश्वरको उद्देश्यमा हिँड्नुहुन्छ।
You'll walk in the plan of God.
अनि तपाईँहरू के अरे परमेश्वरको योजनामा हिँड्नुहुनेछ।
And God will give His purpose in your life.
अनि तपाईँलाई परमेश्वरले उद्देश्य दिनुहुनेछ।
And then you will have success.
अनि तपाईँहरूमा अनि जुन सक्सेस आउनेछ।
But when?
अनि जब
When you are born in the kingdom of God.
तर जब तपाईँ परमेश्वरको राज्यमा जन्मिनुहुन्छ।
Because God knows your ways.
अनि किनभने परमेश्वरले तपाईँको पाइलाहरू जान्नुहुन्छ।
If you're not in the family of God,
अनि तपाईँहरू परमेश्वरको परिवारमा हुनुहुन्न भने
either you have to be in Satan's family
अनि तपाईँहरू कुनै एउटा दुष्टको परिवारमा हुनुहुन्छ।
or either you have to be in God's family.
अनि नत्र भने तपाईँ परमेश्वरको परिवारमा हुनुहुन्छ।
If you are in God's family,
अनि यदि तपाईँहरू परमेश्वरको परिवार हो भने अनि तपाईँहरूलाई परमेश्वरले डोर्याउनुहुन्छ।
God will lead you. If you are in Satan's family,
अनि यदि तपाईँहरू चाहिँ अनि शैतानको परिवारमा हुनुहुन्छ भने अनि शैतानले नि तपाईँहरूलाई अनि डोर्याउनेछ।
Satan will lead you. So now where you want to get born?
अनि तपाईँहरू कहाँनिर जन्मिन चाहना गर्नुहुन्छ?
We have to be born in the family of God.
अनि हामी परमेश्वरको परिवारमा हामी जन्मिनुपर्छ।
And the God will lead our life.
अनि तपाईँहरूको जीवनलाई, हाम्रो जीवनलाई चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ।
He will guide our paths.
अनि तपाईँहरूको जुन पाइलालाई पनि उहाँले डोर्याउनुहुन्छ।
Hallelujah.
Hallelujah.
And before we go,
अनि जब हामी जानुभन्दा अगाडि
He will create all plans.
अनि उहाँले सबै कुराहरू योजनाहरू अनि उहाँले योजनाबद्ध गर्नुहुन्छ।
Before I go,
अनि म जब जानुभन्दा अगाडि अनि उहाँले सबै कुराहरू योजना गर्नुहुन्छ।
He will plan everything. I never knew the one who was sitting beside me is unbeliever or believer.
अनि मलाई कहिले पनि थाहा थिएन मेरो छेउमा बस्ने चाहिँ विश्वासी हो कि अविश्वासी हो।
And I tell you, 3.5 hours we had a good time.
अनि म भन्छु कि हाम्रो 3 घन्टा आधीमा चाहिँ हाम्रो धेरै राम्रो समय भयो।
I spoke in his life something.
अनि उसको जीवनमा एउटा केही कुराहरू बोले।
He was very tensioned about his daughter.
अनि उसको छोरीको बारेमा उसलाई चाहिँ धेरै समस्या टेन्सन थियो।
But I said, God will give you victory.
अनि मैले के भने अनि उसलाई चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ अनि एकदमै विजय दिँदै हुनुहुन्छ।
He's an old man, he's worried about his daughter.
अनि त्यो एउटा बुढो मान्छेले चाहिँ आफ्नो छोरी बारेमा धेरै चिन्ता फिक्री गरिरहेको थियो।
That's the reason he's coming from Maryland to Columbus.
अनि ऊ चाहिँ मेरिल्यान्डबाट चाहिँ यहाँनिर आएको कारण चाहिँ त्यही हो, यो कोलम्बसमा आएको।
Columbus here. He was very disturbed.
अनि उहाँलाई एकदमै डिस्टर्ब भइरहेको थियो, तर पनि उसले धेरै नै परमेश्वरको महिमा गरिरहेको थियो।
But still he was praising God. He was talking about the word of God.
अनि उसले चाहिँ परमेश्वरको वचन बारेमा बोलिरहेको थियो।
You know why?
किन हो तपाईँलाई थाहा छ?
Because he's in the family of God.
अनि किनभने ऊ चाहिँ परमेश्वरको परिवारमा थियो।
And he knows once you are in the family of God,
अनि तपाईँहरूलाई थाहा छ, एकचोटि तपाईँहरू परमेश्वरको राज्यमा आएपछि, परिवारमा आएपछि तपाईँहरूलाई कसैले पनि छुन सक्ने छैन, तपाईँहरूलाई कसैले पनि भत्काउन सक्ने छैन।
nobody can touch you. Nobody can destroy you. If you are in the family of God,
अनि तपाईँहरू यदि परमेश्वरको परिवारमा हुनुहुन्छ भने
nobody can destroy your life.
तपाईँहरूको जीवनलाई कसैले पनि भत्काउन सक्ने छैन।
Because if God is for us,
अनि किनभने परमेश्वर हाम्रो लागि हुनुहुन्छ।
who can be against us?
अनि तपाईँहरूको विरुद्धमा, हाम्रो विरुद्धमा को हुनेछ?
Hallelujah, because we belong to the family of God.
किनभने हामी चाहिँ परमेश्वरको राज के अरे परिवारद्वारा हो।
Nobody can mess our life
अनि हामीहरूको जीवनलाई कसैले भङ्ग पार्ने छैन, किनभने परमेश्वर जिजस येशू हामीसँग हुनुहुन्छ।
because Jesus is with us. And we are born in His kingdom.
अनि हामी सबैजना परमेश्वरको राज्यमा जन्मेको छौँ।
Let's clap your hands and praise Him.
अनि हामी सबैजनाले ताली लगाउनेछौँ।
He has wonderfully made us.
अनि हामीहरू एकदम अद्भुत रीतिले हामी बनाइएको छौँ।
He has made very carefully.
अनि उहाँले एकदमै ढङ्गपूर्ण उहाँले चाहिँ अनि बनाउनु भएको छ।
He knows our bones, He knows our design.
अनि हामीहरूको सबै आकारहरू, सबै डिजाइनहरू थाहा गर्नुभएको।
He will take care of us.
अनि उहाँले हाम्रो सबै कुराहरू वास्ता फिक्री गर्नुहुन्छ।
This child's father,
अनि यो जुन बाबा हुनुहुन्छ,
he knows his design.
अनि उहाँको अनि सबै आकारहरू थाहा छ।
He looks like mother or father, I don't know.
अनि ऊ चाहिँ अनि बाबा किनभने मम्मी जस्तै हुन्छ।
But somebody's design is there, one of the design.
अनि यो कसैले जन्म के अरे डिजाइन गरेको हो, किनभने उनीहरूले हो।
दोनों में से एक का डिजाइन है वो।
अनि
दोनों में से एक का डिजाइन, तेरा बच्चे भी ऐसे आ जाएगा।
हिन्दी नहीं आता है।
Praise the Lord. He is one of the design of either mother or a father.
प्रभुलाई महिमा होस्।
अनि ऊ चाहिँ कि ऊ हो किनभने बाबा चाहिँ हो उसको बनाउने।
If I go to my village, if I go to my village,
अनि म जब मेरो गाउँमा जान्छु, गएँ भने
people see me, they say, "Hey, Lazarus has come."
अनि मान्छेहरूले भन्ने गर्छ कि लाजरस आउँदैछ भनेर।
Any old man, they'll say, "Oh, you are Lazarus' son."
अनि ऊ चाहिँ अनि के अरे बुढो पाकाहरूले नि भन्छ अरे, त के अरे मेरो छोरा लाजरस हो भनेर।
Because I look exactly like my daddy.
अनि किनभने मेरो बाबा जस्तै म देखिन्छु अरे।
If you are born in the kingdom of God,
अनि तपाईँहरू परमेश्वरमा जन्मिनु भयो भने अनि तपाईँहरू परमेश्वर जस्तै हुनुहुन्छ, किनभने तपाईँको पिता चाहिँ परमेश्वर हुनुहुन्छ।
you'll be like God. Because your father is God. Your daddy is God.
अनि तपाईँको ड्याडी चाहिँ परमेश्वर हुनुहुन्छ।
Clap your hands and praise God.
अनि हामी सबैजना ताली लगाउनेछौँ।
And this man
अनि जुन उहाँ हुनुहुन्छ,
must grow this child in the fear of God,
अनि उहाँले चाहिँ परमेश्वरको डर भयमा अनि हुर्काउनु पर्ने हुन्छ नानीलाई।
in the songs and praise and worship of God.
अनि परमेश्वरको महिमा गर्नुपर्छ नानीले।
I like these girls, they were singing so sweet.
अनि जुन यो नानीहरूले पनि धेरै राम्ररी गीत गाइरहेको थियो एकदम स्विटली।
I could sense the power of God actually.
अनि मैले अनि त्यहाँनिर परमेश्वरको शक्ति सामर्थ्य देखिरहेको थिएँ।
Among you, everybody, you are in spirit.
अनि तपाईँहरू सबैजना चाहिँ परमेश्वरको एउटा आत्मामा हुनुहुन्छ।
And that touched my life.
अनि त्यसले मेरो जीवनमा छुयो।
Hallelujah.
Hallelujah.
I'm blessed to be here.
अनि म एकदमै आशिषित भएको छु यहाँ भएको कारणले।
Let's pray. Pastor David will pray.
अनि म प्रार्थना गरिदिनेछु है।